लोके चत्वारि चिह्नानि वहन्ति देहे। दानं प्रसङ्गो मधुरा च वाणी देवार्चनं ब्राह्मण तर्पणं च। यो उहाँले गरिराखेको यो चाणक्य नीतिका यी कुराहरू उहाँले आफूले प्रयोगमा गर्नुहुन्थ्यो। यहाँ लेखेको कुरा मात्रै थियो उहाँले। जो गर्दछन् दान र श्रेष्ठ बोल्छन्, दान गरेर पनि तँलाई मैले दान गरेका छौँ भनेर धेरै धम्की दिने पनि हुन्छन् नि, तर उहाँ के हो, जो गर्दछन् दान र मिष्ट बोल्छन्, जो देव पूजा पनि नित्य गर्छन्, सम्मान गर्छन् अनि विज्ञको जो हो दिव्य आत्मा धरती महात्यो। यो नेपाली मेरो भाव हो, यो नमिलेको पनि हुनसक्छ संस्कृतसँग। हस्तौ दान विवर्जितौ स्त्रीपुटौ सारस्वतौ द्रोहिणी नेत्रे साधु विलोक लोकरहिते पादौ न तीर्थं गतौ अन्नायार्जित वित्त पूर्णमुदरं गर्भेण तुङ्गं शिरौ रे रे जम्मुक मुञ्च मुञ्च सहसा नित्य सुनन्द्य वपु भनेर चाणक्य नीतिमा भन्छ। दान नगरिएका हात, शास्त्र विरोधी कान, साधु सन्तको दर्शन नगरिएका आँखा, तीर्थाटन नगरिएका खुट्टा, अन्यायद्वारा आर्जित धनले भरिएको पेट, घमण्ड र अहङ्कारले ठाडो पारिएको टाउको भएको यस मृत शरीरले मानव जुनी पाएर पनि मानवोचित नगर्दा, कर्म नगर्दा यसको आद्योपान्तको मूल्याङ्कन अनुसार यसले एउटा नीच योनि सिवाय अन्य कुनै सुकृति नगरेकोले भन्दै त्यहाँ यमदूतहरू अलप भएको प्रसङ्ग यसमा दिएको हुन्छ। यसलाई छुनु हुँदैन यस्तो लासलाई भन्छन्। त्यस्ता त्यस्ता पनि छन् भनेपछि यी कुराहरूले सम्झना गर्नुपर्छ कि हामीले मानव देह पाएर के गर्ने भनेर उहाँले समय समयमा त्यो भन्नुभयो। धर्मे तत्परता, मुखे मधुरता, दाने समस्ताहता, मित्रे वञ्चकता, गुरौ विनयता, चित्ते गम्भीरता, आचारे शुचिता, गुणे रसिकता, शास्त्रेषु विज्ञातता, रूपे सुन्दरता, शिवे भजनता, त्वय्यस्ति भो राघव भनेर उहाँले गर्ने धर्म तुरन्त वाक्य मधुरो उत्साह वैदानमा, साथै निष्कपटी सुमित्र जतिमा, सत्पात्र सम्मानमा, सेवामा गुरुको समर्पित सदा वैचित्र गम्भीरता, शुद्धात्मा रसपूर्ण शास्त्रपटुता, श्रीराम सौन्दर्यता। रामको जस्तो त्यो गुण उहाँमा त्यो देखिन्थ्यो। र यी सबै उहाँलाई एउटा बडा गजब छ। दानेन पाणेन त कङ्कणेन, स्नानेन शुद्धिर्न त चन्दनेन, मानेन तृप्तिर्न त भोजनेन, ज्ञानेन मुक्तिर्न त मण्डनेन भनेर शास्त्रै सुन्न सक भनेर कान बनिए के गर्नु ती कुण्डल, दानै गर्नु भनेर हात बनिए वालाभिरी के छ यो उसमा छ गुणरत्नमालामा। जिब्रो पढ्न र मन्त्र जप्न बनियो, न स्वादका खातिर यो चोला उपकार गर्न बनियो, दम्भी हुनु के छोरा भनेर यी भावनाहरू उहाँमा भरिएको थियो। र साथै त्यो हो निर्मल बुद्धिसँग शशि झैँ जो भन्छ श्री माधव, जिब्रो हो मृदुभाषिणी जुनमा श्रीरामको वास छ, श्री नारायणको गरी भजन जो आनन्दले मर्दछ, त्यही नै मुक्त भई परम पद पुगी संसार यो तर्दछ भनेर भन्नुहुन्थ्यो। र उहाँले यो संसारको निस्सारतालाई उहाँले पनि यो अर्को श्लोकको आधारमा उहाँले बुझ्नु भएको थियो। दारा पुत्रा धनं वा परिजन सहितो बन्धुवर्ग प्रियो वा माता भ्राता पिता वा ससुर कुलजना भर्ते ऐश्वर्य वित्ते विद्या रूपं विमल भवनं यौवनं यौवतं वा सर्वं व्यर्थं मरण समय धर्म एक सहाय भनेर हाम्रा वेद पुराण ग्रन्थ जति छन् सन्मार्गका साधन लेख्छन् लौगर है सुकर्म जन हो धर्म रूपी धन, स्त्री पुत्रादि धनादि भ्रातृ प्रिय माता पिता मित्रता साथै नोकर रूप यौवन प्रिया विद्या सबै नै यथा। जिउँदासम्म नहुन् यही सब छुटी जानु छ वैकुण्ठमा भन्ने वास्तवमा मन्त्र यो मनमा सम्झिरहँ। अन्तमा जान्नन् साथ कुनै घनिष्ठतम नै छुट्टिन्छ संसारमा मात्रै धर्म रहन्छ ईश्वरमा लैजान्छ जो सारमा भनेर उहाँले त्यो कुरालाई सधैँ त्यो कुरा।